प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच आज सिंहदरबारमा भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक परिस्थिति र प्रधानमन्त्रीको आसन्न विदेश भ्रमणका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणका क्रममा नेपालको तर्फबाट उठाउनु पर्ने विषयमा प्रतिपक्षी दलको राय मागेको बताइएको छ। भेटमा सरकारका कामका विषयमा पनि कुरा भएको बुझिएको छ। सरकारले अघि बढाउन लागेका केही विधेयकका विषयमा पनि दुई नेताबीच कुरा भएको बुझिएको छ। प्रधानमन्त्रीले बोलाएपछि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओली सिंहदरबार पुगेका थिए। दुई नेताबीच करिब एक घण्टा छलफल भएको थियो। प्रधानमन्त्री दाहाल दुई सातापछि संयुक्त राष्ट्रसङ्घ तथा चीन भ्रमणमा जाने तालिका छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै बुद्धिमत्ता हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताए।
चीन र भारत दुईटा हाम्रो छिमेकी देशहरू हुन्, दुईटासँग राम्रो सम्बन्ध राख्नुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ।
फरक प्रसङ्गमा सभापति देउवाले सरकार र कर्मचारी बीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने बताए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री दाहालले बोल्न नहुने उनको भनाइ छ। नेपाल निजामती कर्मचारी युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताए।
एउटा देशको सबभन्दा ठुलो महानगरको मेयरले त्यो अराजक किसिमले बोल्न हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ, हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन।
उनले प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्ने समेत बताए। सिनामङ्गलबाट बरामद भएको करिब 61 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सोधपुछ गरेको छ। सुन तस्करी प्रकरणमा छानबिनको दायरामा आएका व्यक्तिसँग उठबस देखिएपछि पुनसँग सीआईबीले बयान लिएको हो। प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग पूर्व उपराष्ट्रपतिको परिवारसँग सम्पर्क र सम्बन्ध सार्वजनिक रूपमा नै देखिएपछि दिपेशलाई पनि अनुसन्धानको दायरामा ल्याइएको हो। छिरिङले रोल्पाकी अमला रोका मगरसँग विवाह गरेको र त्यही सम्बन्धको आधारमा पुनको परिवार र छिरिङसँग उठबस रहेको बताइएको छ। सीआईबीले सुन तस्करी गर्ने गिरोहसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्क देखिएका अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सहित विमानस्थल भन्सारका कर्मचारी र शङ्कास्पद करिब 100 जनासँग सोधपुछ गरिसकेको छ। सुन तस्करसँग साँठगाँठ देखिएको भन्दै अधिकारी गृह मन्त्रालयमा तानिएका छन्। सोधपुछ गरिएका सबैलाई बोलाएका बेला उपस्थित हुने गरी कागज गराएर छाडिएको बताइएको छ। सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले हालसम्म 6 विदेशी नागरिकसहित 25 जनालाई पक्राउ गरिसकेको छ। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव स्वीकृत गरेको छ। हालै बसेको भारतको मन्त्री परिषद बैठकले नेपालको प्रस्ताव स्वीकृत गरेको भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले ट्वीट गरेर जानकारी दिएका छन्। भारतीय मन्त्री परिषदको निर्णयसँगै अब नेपालबाट बिजुली ल्याउने विषयमा थप अध्ययन र गृहकार्य हुने शर्माले उल्लेख गरेका छन्। भारतको निर्णयले विद्युत विकासको नयाँ मार्गचित्र बनाउने बाटो खुल्ला गरेको उनको भनाइ छ। भारतको निर्णयले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने पनि शर्माले उल्लेख गरेका छन्। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने लक्ष्य राखिएको बताएका थिए। सोही कुरालाई भारतको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै संशोधनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले धरनालाई निरन्तरता दिएको छ। समितिले आज 25औं दिन पनि काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको हो। ऐनकै कारण मेडिकल शिक्षालाई बन्द भएकाले आन्दोलन गर्नु परेको सरकारवालाको भनाइ छ। आफ्नो माग सरकारले नसुनेको भन्दै प्रदर्शनकारीले रित्तो थाल ठटाउँदै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन समेत गरेका छन्। चिकित्सा शिक्षा ऐनका कारण 100 सयको अस्पताल नहुने र 228 भन्दा बढी मेडिकल शिक्षालय बन्द हुन पुगेका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नजिक रहेको नेपाल भारत सीमा अन्तर्गत मलङ्गवा सोनवर्षा नाकामा 108 फिटको राष्ट्रिय झण्डा फहराइएको छ।
10 गजा नजिक निर्माण गरिएको मलङ्गवाका गौरव नामक पार्कमा 108 फिटको राष्ट्रिय झण्डा फहराइएको हो। नगरको गौरवको रूपमा रहेको उक्त पार्क मध्य प्रदेश सरकारको विशेष अनुदानबाट प्राप्त 30 लाख रुपियाँको लागतमा भदौ 18 गते निर्माण सम्पन्न गरिएको हो। मलङ्गवावासीको गौरवको रूपमा रहेको राष्ट्रिय झण्डा सहितको पार्कले देशको धार्मिक, सांस्कृतिक र सामाजिक सम्बन्धलाई अझ धेरै प्रगाढ बनाउने विश्वास लिइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज 1 गतेदेखि चाडबाड लक्षित अनुगमन गर्ने भएको छ। चाडबाडको मौका छोप्दै केही व्यवसायीले बढी मूल्य लिने, म्याद नागेका सामान बेच्ने लगायतका ठगीका घटना हुने भएकाले त्यसलाई रोक्न अनुगमन गर्न लागि हो। विभागका अनुसार यस वर्ष कम्तीमा 10 टोलीबाट बजार अनुगमनको तयारी छ। विभागले बढी चहल पहल हुने क्षेत्रमा खाद्य, मिठाई, मासु, दुध, लत्ता कपडा, ड्राई फ्रुट, राजमार्गका होटलहरू लगायतका सबै क्षेत्रमा अनुगमन हुने जनाएको छ। वाणिज्यले मूल्यसूची, लेबल, बढी मूल्य लिए नलिएको अनुगमन गर्ने जनाएको छ। खाद्य वस्तु र होटलमा पाइने खाद्यान्न, मिठाईको गुणस्तरका हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन गर्दै आएको छ।